गृहमन्त्रीकै कोठाबाट न्यायाधीश धम्क्याउने खेल, आदेश रोक्ने निर्देशनदेखि उजुरीको ड्राफ्टसम्म रवि लामिछाने प्रकरणमा निकिता पौडेलको पर्दाफास। दर्शकबिन, नेपालको राजनीतिमा यतिखेर एउटा पत्रले हंगामा मच्चाइरहेको छ। त्यो पत्रमा केवल शब्द मात्र छैनन्, छरिएको छ पीडा, रोष र एक असह्य अन्यायको चित्कार। यो कुनै साधारण नागरिकको गुनासो होइन, यो एक नेताको जीवनसाथीको प्रत्यक्ष अनुभव हो, जसले सत्ता र शक्तिको भित्री खेल खुलाएर राखिदिएकी छिन्। रवि लामिछाने अहिले कारागारको कालो पर्खालभित्र छन्, तर खेल बाहिरबाट चलिरहेको छ। उच्च अदालतदेखि जिल्ला अदालतसम्मको मार्गमा कानुनको किताबभन्दा ठुलो देखिएको छ गृहमन्त्रीको कुर्सी। न्यायालयमा स्वतन्त्र बहसको वातावरण बनाउनु पर्नेहरूकै हातबाट त्यहाँ धम्की, दबाव र राजनीतिक आदेशको छाया परेको आरोप खुलेआम लगाइएको छ। यो सामान्य आरोप होइन, कारण यहाँ मुद्दा पेशी चढ्ने बित्तिकै न्यायिक परिषदमा उजुरी पुग्ने, आदेश दिन ढिलाइ हुने, ड्राफ्ट नै मन्त्रीको कार्यकक्षमा तयार हुने जस्ता अभूतपूर्व खुलासा छन्। यस्तो आरोपले केवल कानुनी प्रक्रियाको विश्वसनीयताले मात्र होइन, लोकतन्त्रकै मेरुदण्डलाई हल्लाइरहेको छ। नेपालको न्यायिक संरचना आज प्रश्नको घेरामा छ। फैसला दिने न्यायाधीशलाई सरुवा र बढुवाको डर, अदालतमा आदेश आउने बेलामा हुने अस्वाभाविक गतिविधि र राजनीतिक हस्तक्षेपको खुला नाङ्गोपन। अनि यता मुद्दामा सरकारी पक्ष नाजवाब हुँदा पनि फैसला कहिल्यै विपक्षी नेताको पक्षमा नआउने अचम्मको प्याटर्न। पत्रमा उल्लेखित घटनाक्रमले एउटा गहिरो प्रश्न उब्जाएको छ। जब राज्यका सबै निकाय एउटा राजनीतिक मुठीभित्र कैद हुन्छन्, तब न्याय कहाँ खोज्ने? अनि जब सत्ता आफ्नो प्रभाव अदालतको गेटभित्रै पुर्याउँछ, तब स्वतन्त्र निर्णयको कल्पना गर्न सकिन्छ त? अब यो विवाद केवल अदालत र गृह मन्त्रालय बीचको विषय मात्र छैन, यो आम नागरिकको चेतनाको विषय हो। हामी कुन समाजमा बाँचिरहेका छौँ? यहाँ न्याय व्यक्तिको अनुहार हेरेर बाँडिन्छ, शक्तिशालीको हातमा कानुनको तराजु झुकाइन्छ अनि कमजोरको आवाज प्रक्रियाको नाममा थिचिन्छ। यही पृष्ठभूमिमा रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले आफ्नो सामाजिक सञ्जालमा एउटा लामो र विस्फोटक धारणा राखेकी छन्, जसमा उनले प्रत्यक्ष नामसहित शक्तिको दुरुपयोग र न्यायालयमाथि परेको दबावको पुरा ब्लुप्रिन्ट उजागर गरेकी छन्। अब पढौँ उनीले लेखेको त्यो धमाकेदार पोस्ट। गृहमन्त्री रमेश लेखकज्यू नमस्कार। आम थुनुवाले पाउने अड्डसारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतको आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ, किन? प्रश्नको उत्तर दिनुहोस्। अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट। कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार पारेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ, किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? न्यायालयलाई खुल्लम खुल्ला धम्क्याउने यो आँट तपाईँलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र केका डरले लगाउनुहुन्छ तपाईँका सङ्गठन र संरचनाहरू? मैले केही सांसदहरूले भनेको सुनेको थिएँ, न्यायाधीशहरूलाई प्रधानमन्त्रीको, कानुन मन्त्रीको, गृहमन्त्रीको सिधै फोन जान्छ। तर त्यति बेला मलाई त्यो कुरा विश्वास लागेको थिएन। आज मैले त्यो किन विश्वास नगर्ने? सम्माननीय प्रधान न्यायाधीशज्यू, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नाजवाब हुन्छ, तर फैसला कहिल्यै हाम्रो पक्षमा आउँदैन। इजलासले सोधेको प्रश्नको जवाब सरकारी पक्षले कहिले दिन सक्दैन। इजलासमा उपस्थित सबैले प्रष्ट देख्छन्, सुन्छन्, तर प्रत्येक अदालतमा आदेश आउने बेलामा अनेक अस्वाभाविक गतिविधि देखिन्छन्। दिउँसै बहस सकिँदा पनि आदेश आउन रात कुर्नुपर्छ, घन्टौँ लाग्छ, कपी पेस्ट हुन्छन्, पेनड्राइभ डुल्छ, मिडिया ट्रायल हुन्छ, न्याय परिषदमा उजुरी पुग्छ, अस्वाभाविक मानिसहरूको आवाज जावत चल्छ अनि बहसको ठिक विपरीत आदेशहरू आउँछन्। दुई तिहाईको सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो खुल्लम खुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ? न्यायका दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले जे भइरहेको छ के सही भइरहेको छ त? आफ्नै देशको न्यायालयलाई कसरी विश्वास नगरौँ? विश्वास गरौँ भने गृहमन्त्रीको कोठामा बसेर न्यायालयलाई धम्क्याउने पत्र तयार हुन्छ। यो सब हेर्ने कसले? न्याय दिने कसले? हप्तै पछि 3-4 वटा उच्च अदालतमा पेशी चढ्छ, कता लड्नु कता सार्नु बेहाल भएको छ। फलानाको बेन्चमा पर्यो भने त बर्बाद हुन्छ भनेको सुन्छु। न्यायाधीशको सरुवा बढुवा छ, त्यसैले न्याय दिन आँट गर्दैनन् भनेको पनि सुन्छु। बढुवाको मुखमा हामीलाई न्याय दिएर दुई तिहाईको सरकारसँग पंगा लिन आँट गर्ने को होला? न्यायालयको यो हरिबिजोगले यो देश कसरी चलेको छ भन्ने कुराले म आश्चर्यचकित परेको छु। उस्तै दुरुस्तै आइडेन्टिकल केसमा सर्वोच्च अदालतले समेत मान्छेलाई धरौटीमा छोड्नु भन्ने नजिर स्थापित गरेको छ, तर त्यसका विपरीत एउटा रवि लामिछाने चाहिँ थुनिएको थुनियै छ। पेशी चढेकै दिन न्याय परिषदमा उजुरी गएपछि अदालतमा स्वतन्त्र बहस गर्ने वातावरण कसरी बन्ला? आम मान्छेले बुझेका छन्, तर व्याख्या गर्न सक्दैनन्। व्याख्या गर्न सक्नेहरू रवि लामिछानेलाई राखेको काल कोठरीमा एसी छ कि कुलर छ कि पंखा छ भनेर बहस गरिरहेका छन्। हामी देशमा मान्छे बसेन भनेर पिर गर्छौँ। को बस्न चाहन्छ यो अन्यायी समाजमा? को बस्न चाहन्छ यो अन्याय विरुद्ध बोल्न नसक्ने समाजमा? को बस्न चाहन्छ व्यक्ति हेरी फरक फरक न्याय दिने यो समाजमा? मेरो श्रीमानमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र छन्। कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ, राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय एउटै रावणका फरक फरक टाउका हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लड्छु, न्याय पाउँछु पाउँदिनँ भन्ने कुराको परवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढक्याउँछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँको कार्यकाल बाँकी छँदै आफ्नो कार्यकालमा भएको खुल्ला अन्यायबारे सोच्नुहोला। कार्यकाल सकिएपछि छाप्ने पुस्तकले न्याय दिँदैन, कार्यकाल छँदै लेखेको आदेशले दिने हो न्याय त। अस्तिका दिन हाम्रो मुद्दा चलेको बेलामा गरिएको उजुरी र मिडिया ट्रायलका कारण न्यायालयमा पारिएको दबाव विरुद्ध म न्याय परिषद जान्छु र स्वतन्त्र न्याय सम्पादनमा बाधा पुगेका बेला न्याय सम्पादन भएको रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध म उच्च अदालत बुटवल पनि जान्छु। न्याय पाउँछु पाउँदिन थाहा छैन, तर म जान्छु, अन्तर्राष्ट्रिय अदालत पनि जान्छु। न्याय नपाउन्जेलसम्म म लडिरहन्छु। निकिता पौडेल लामिछानेले आज यो पोस्ट आफ्नो सामाजिक सञ्जाल फेसबुकमा राखेका छन् र अहिले यो पोस्ट धेरैले मन पराइरहेका छन्, सेयर गरिरहेका छन्। कमेन्टमा गृहमन्त्री, प्रधानमन्त्री, न्यायाधीशलाई गालीको वर्षा भइरहेको छ। के अब साँच्चीकै यो पोस्टले रवि लामिछानेले न्याय पाउँछन् त? के नितिका पौडेल अन्तर्राष्ट्रिय अदालत धाउँछिन् त? अब यो भने हेर्न बाँकी छ। मानव अधिकार आयोगको टोलीलाई रवि लामिछानेले सुनाए चारवटा गुनासा, 2 करोडको बैंक ग्यारेन्टी पनि अस्वीकार। रवि लामिछानेको थुनामुक्त हुने सपना फेरि चकनाचुर। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भेटे रवि लामिछानेलाई। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई छुट दिने बाटो पुनः बन्द गरिदिएको छ। उनले सहकारी प्रकरणमा आफ्नो भागमा पर्न सक्ने 2 करोड 74 लाखको बैंक ग्यारेन्टी राखेर रिहा गर्न माग गरे पनि अदालतले थप प्रमाण अझै सङ्कलन बाँकी रहेको भन्दै त्यो माग ठाडै अस्वीकार गरेको हो। तर यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले रवि लामिछानेको थुना स्थलको अवस्था मानव अधिकारको आधारभूत मान्यता उल्लङ्घन भएको ठहर गरेको छ। आयोगकी सदस्य लिली थापाले कारागारको विशेष सुरक्षा बहानामा उनलाई 100 दिनदेखि बन्द झ्याल ढोकासहितको कोठामा सीमित राखिएको, हिडडुल गर्न नदिएको, पत्र पत्रिका पढ्ने हक खोसिएको र अदालतको आदेश हुँदाहुँदै पनि काठमाडौँ स्थानान्तरण नगरेको जस्ता गम्भीर मुद्दा सार्वजनिक गरेकी छन्। रूपन्देही कारागारमा 250 जनाको क्षमता हुँदाहुँदै अहिले 650 भन्दा बढी कैदीबन्दी ठसाठस छन्। आयोगको भनाइमा कोठाभित्रै शौचालय, न्यून पानीको सुविधा, सुत्ने र खाने एकै ठाउँको दयनीय अवस्था छ। यसअघि कास्की, काठमाडौँ र चितवनका फरक फरक सहकारी प्रकरणमा थुना बाहिर रहँदै मुद्दा लड्न पाएका लामिछानेले ती 3 जिल्लामा मात्र 1 करोड 79 लाख धरौटी बुझाएका थिए। तर रूपन्देहीमा भने अदालतको निर्णयले उनको छुटको आशामा फेरि तालचा ठोकिदिएको छ। अब प्रश्न उठेको छ, के यो कानुनी प्रक्रिया मात्रै हो वा राजनीतिक प्रतिशोध? रवि लामिछानेको थुनामुक्त यात्रा अझै कति लामो? रवि लामिछाने थुनामुक्त नहुने मानव अधिकार आयोगसँग प्रस्तुत गरे यी चारवटा माग। राष्ट्रिय मानव अधिकार आयोगको टोलीले पूर्वपक्षका लागि थुनामा रहेका रासोपा सभापति रवि लामिछानेलाई भेटेको छ। सहकारी ठगी लगायतको अभियोगमा लामिछाने पूर्वपक्षका लागि रूपन्देही कारागारको ब्लक नम्बर 4 मा बसेका छन्। उनको सुविधा र बसाई व्यवस्थापन राम्रो नभएको विषयमा केही दिन यता दैनिक जसो समाचार आइरहेपछि सोमबार आयोगको टोली रूपन्देही कारागार पुगेको हो। आयोगकी आयुक्त लिली थापा, आयोगका लुम्बिनी कार्यालय प्रमुख हरि गेवाली, इन्सेक प्रतिनिधि रिमा विशी सहितको टोलीले कारागार निरीक्षण गर्दै लामिछानेसँग कुराकानी गर्यो। सोही क्रममा लामिछानेले चारवटा गुनासा गरे।
आयोगको टोलीसँग रवि लामिछानेले स्वच्छ हावामा हिडडुल गर्न नपाएको, पत्रपत्रिका पढ्न र रेडियो सुन्न नपाएको, कारागारको ठाउँसारी नगरेको र भेटघाटमा सहजता नभएको मुख्य चारवटा गुनासा गरेका छन्।